चितवनको छोरी विकास प्रेमी पूर्व मेयर रेनु दाहालज्यू, चितवन क्षेत्र नम्बर 3 को उम्मेद्वार, विषय सहकारी पीडितको बचत फिर्ताको सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपालभरि विकराल रूप लिँदै गइरहेको सहकारी समस्याले 74 लाख करिब करिब सहकारी पीडित हुनुहुन्छ, जसले फिर्ता गराउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। आजसम्म देशलाई नै चकित पार्दै चितवनको मुहार फेर्नुभयो। अहिलेसम्म चितवनमा आएका पूर्व सांसदहरू कसैले गर्न नसकेको काम हजुरले गरेर देखाउनुभयो।
हामी सबैको आशा र भरोसाको केन्द्र रेनु दाहाल, हाम्रा उम्मेदवार रेनु दाहाललाई ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ।
यो कारणले
यस सँगसँगै त्यस
नमस्कार सम्पूर्ण क्षेत्र नम्बर 3 का आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म सिङ्गो सहकारी पीडितको तर्फबाट धन्यवाद दिन चाहन्छु र विकासको हुटहुटी र विकास गरेर देखाउनु भएको 3 करोड नेपालीको जनताको मनमा बस्न सफल हुनुभएको हाम्रो मेयर साहबलाई सम्पूर्ण क्षेत्र नम्बर 3 वासीले अत्यधिक मतका साथ 90% भन्दा बढी मत खसाएर उहाँलाई जिताउनको लागि अपिल गर्दै मैले सानो एउटा ज्ञापन पत्र लिएर आएको छु, सो वाचन गर्न चाहन्छु। हस्, धन्यवाद। म सुरु गर्छु। चितवनको छोरी विकास प्रेमी पूर्व मेयर रेनु दाहालज्यू, चितवन क्षेत्र नम्बर 3 को उम्मेद्वार, विषय सहकारी पीडितको बचत फिर्ताको सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपालभरि विकराल रूप लिँदै गइरहेको सहकारी समस्याले 74 लाख करिब करिब सहकारी पीडित हुनुहुन्छ, जसले नखाई नखाई बुढेसकालको सहारा होला, औषधि उपचार गर्न पाइएला, बालबच्चा पढाउन पाइएला भनेर जम्मा गरेको पैसा आज ठगहरूले खाइदिँदा घर न घाटको हुनु परेको छ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै हजुर एक सबल विकास प्रेमी भरतपुर महानगरपालिकाको मेयर मुहार फेर्ने सिङ्गो नेपालीको तन मनमा बस्न सफल हुनुभएको साहसिक नारी हुनुहुन्छ। यसकारण चितवनमा पनि करिब करिब सहकारी पीडितको सङ्ख्या 30,000 को हाराहारीमा छ। सहकारी पीडितको समस्या समाधान गर्न जसरी चितवनको मुहार फेर्न हजुरले अग्रसरता लिनुभयो, त्यसै गरी पीडितहरूको बचत फिर्ता गर्न पनि हजुरले जितेर गएपछि जोरदार रूपले संसदमा आवाज घन्काउनु हुनेछ र बचत फिर्ता गराउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। आजसम्म देशलाई नै चकित पार्दै चितवनको मुहार फेर्नुभयो। अहिलेसम्म चितवनमा आएका पूर्व सांसदहरू कसैले गर्न नसकेको काम हजुरले गरेर देखाउनुभयो। यो कारणले यो सहकारी पीडितको समस्या पनि पक्कै हजुरबाट सम्भव छ भनेर हामीहरूले यो पत्र हजुरलाई दिएका छौँ र सिङ्गो देशभरि रहेका सहकारी पीडितहरूको समस्या समाधान गर्ने उपायहरू निम्न प्रकार छन्। नम्बर 1, सम्पूर्ण सहकारी पीडितको सम्पत्ति खोज तलास गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई जिम्मा दिनुपर्ने। नम्बर 2, सम्मानित अदालतमा विचाराधीन मुद्दाहरू बचतकर्ताको हितमा राखी छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने। नम्बर 3, सहकारी ठगहरूका सम्पत्ति छिटोभन्दा छिटो लिलाम प्रक्रियामा लैजानुपर्ने। नम्बर 4, सहकारी ठगहरू जतिसुकै ठुला शक्तिशाली व्यक्तिहरू भए पनि। नम्बर 9, सहकारी ठगहरू यदि पैसा तिर्न तयार भएमा मिलापत्रको बाटो खुल्ला गरी मुद्दालाई सहजीकरण गर्नुपर्ने। नम्बर 10, यदि माथिका बुँदाहरू सरकारले पालना गर्न नसके राज्य कोषमा भएको पैसा सहकारी पीडितलाई फिर्ता गर्दै पछि ठगहरूसँग असुल उपर गराउनु पर्ने। नम्बर 11, अग्रिम विजयको हजुरलाई शुभकामना दिँदै सहकारी पीडितको पैसा उठाउन बाचा गर्नुभएमा सिङ्गो सहकारी पीडित हजुरको साथमा रहने कुरा वचनबद्धता व्यक्त गर्दछौँ। निवेदक चितवन सहारा पीडित परिवार। धन्यवाद, नमस्कार।
हामी सबैको आशा र भरोसाको केन्द्र रेनु दाहाल, हाम्रा उम्मेदवार रेनु दाहाललाई ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। यस सँगसँगै तेस्रो लिङ्गी समुदायका तर्फबाट ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम हामी जोड्दैछौँ। डिलु बुदुजा पुनले यो ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, ध्यानाकर्षण पत्र।